Welcome back my new video. सबैजना सन्चै आरामले हुनुहुन्छ होला अनि म पनि धेरै सन्चै आरामले छु। अनि आजको न्यू डे न्यू भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म यहाँ किचनमा बसेर रोटी पोल्दैछु, तपाईँहरूले हेरिरहनु भयो होला होइन। यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो च्यानलको सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है साथीहरू। अनि आजको खाजामा रहेको छ हाम्रो यहाँ सेलरोटी। अनि अहिले चाहिँ म यहाँ बसेर सेलरोटी बनाउँदैछु साथीहरू। ए यहाँ सेलरोटी बनाउँदैछु आजको हाम्रो खाजा चाहिँ। अनि त्यसपछि यो बाहिर चाहिँ यस्तो ठुलो पानी परेको नि साथीहरू आज। आमामा।
के
के अरे प्रियन्सीको एकपल्ट सिकान पुछ्नु त,
फेरि छोइहाल्यो त नि।
काकीले पुछिदिन्छ कि सानो? ल ऊ आमाले दिन्छ कि चिची?
यसैमा आऊ आऊ आऊ।
म चाहिँ सेलरोटी हाल्दैछु साथीहरू। ल हाम्रो खाजा यो आजको खाजा। प्रियन्सी गुरुङले रोटी खाने हो सानो, तिमी रोटी खाने हो? ए अनि चिचिरा रोटी खाने? ए ल। अनि हाम्रो यो बाहिर चाहिँ यस्तो पानी पऱ्यो नि साथीहरू आज, यत्रो ठुलो पानी पऱ्यो कि आज चाहिँ। हामी यहाँ यो चाहिँ हामी यहाँ माइतमै छौँ, हामी चाहिँ घर गएको छैन। अनि हामी चाहिँ यहीँ घर बसेर यहीँ बसेर चाहिँ आज चाहिँ रोटी खाजा बनाउँदैछौँ। यस्तो हो कि साथीहरू, को कसलाई मनपर्छ रोटी कमेन्ट गर्नुहोला। आज चाहिँ म यहाँ खाजा बनाउँदैछु। अनि हाम्रो सबैजना खाँदैछ बाहिर, म चाहिँ यहाँ बनाउने अनि बाहिर अरू चाहिँ खाने, त्यसरी नै चलिरहेको छ। सो हेर्दै गर्नु होला ल सबैजनाले। म यहाँ रोटी बनाइसकेर म पनि खानेछु, मैले खाएको भिडियो पनि हजुरहरूलाई देखाउनेछु। मेरो भोइस चाहिँ यस्तो भयो, चिसो बढी खाएर कि साथीहरू। माइत आइसकेपछि त खाने बस्ने त्यही हो कि कामै, मेरो मात्रै हो कि तपाईँहरूको पनि हो? कमेन्ट गर्नु ल। मेरो मात्रै होला कि सायद, म चाहिँ माइत आइसकेपछि बनाउने खाने त्यही। यसरी मिठो मिठो खानेकुरा हो बनाउने खाने। मायाको कमर लरक लुरुक लरक लुरुक लाने गयो। अनि यहाँ छ सुकुटी, गुरुङको घर हो, भैँसीको सुकुटी छ साथीहरू, भैँसीको। गुरुङ बाहुन आजकल त जसको घरमा नि हुन्छ कि कसो स्पेसल गरेर गुरुङहरूको घरमा चाहिँ धेरै भैँसी मासु हुने गर्छ, त्यही हो। ल यहाँ रोटी, ल कस्तो भयो त रोटी?
एकदम राम्रो, मिठो हजुर।
हो। ल सारङ कस्तो भयो रोटी? मिठो भनिदेऊ। मिठो मिठो हो मिठो। अनि यतातिर पनि खाँदै हुनुहुन्छ रोटी। कस्तो भयो रोटी? कस्तो भयो रोटी बाजे? रोटी कस्तो भयो?
राम्रो।
हो। अनि यहाँ बाजे नै हुनुहुन्छ।
गजब हुनु रोटी।
हो। म चाहिँ रोटी बनाउने, अनि हाम्रो यहाँ चाहिँ मैले रोटी बनाएर दिँदैछु। अनि बाहिर त्यस्तो पानी पऱ्यो नि साथीहरू, मौसम हेर्नु मौसम कस्तो हो फेरि। यो मौसमले हामीसँग यस्तो च्यालेन्ज गरिरह नि, त्यही भएर हामीले रोटी पोलिरह के।
तपाईँहरू पनि आउनु होला।
अँ के रोटी खानुलाई?
हामी सँगसँगै रोटी खानलाई आउनु।
अँ ल, म चाहिँ रोटी पोल्दैछु है, म चाहिँ बनाउँदैछु साथीहरू। यता किचन हो यो चाहिँ, यहाँ रोटी पाक्दैछ, रोटी पाक्दै खाँदै यसरी नै चलिरहेको छ हाम्रो आजको दिन।
मासु खान्छ तिमी?
अहिले खानु, म त अहिले रोटीसँग खाने हो। अनि आज चाहिँ हाम्रो चाहिँ यहाँ मामा घरबाट चाहिँ बाजे आइपुग्नु भयो। अहिले यहाँ हामी खाजा खाइरहने बेलामा आज होइन, हामीलाई चाहिँ थाहा थिएन, अघि भएर मम्मीले भन्नुभयो। सो अहिले चाहिँ हाम्रो बाजे चाहिँ भर्खर आइपुगेर पानीले भिजेर खाजा खाँदै हुनुहुन्छ। बाजेलाई पनि हामीले रोटी दिएछौँ। अब म खान्छु रोटी। मैले चाहिँ बल्ल रोटी पोलिसक्यो। अनि यहाँ रोटी चाहिँ यति छ। अब म चाहिँ खाना बाँकी हो। अनि यहाँ बाजे र म चाहिँ अब रोटी खान्छौँ। सो तपाईँहरूले हेर्दै गर्नुहोला साथीहरू होइन। अब रोटी चाहिँ एकदम मिठो भयो अरे नि, तेल चाहिँ 1 लिटरै भने जस्तो खायो क्या आज रोटीले। तेल धेरै खा भएर रोटी चाहिँ मिठो भएको छ भन्ने कुरा आएको छ। सो म पनि खान्छु। यहाँ अलिकति तरकारी छ, मासुको तरकारी, यहीसँग चाहिँ अब यो रोटी खानु पर्ला। हेर्दै गर्नु। सो म चाहिँ अब यहाँ रोटी र मासु खाँदैछौँ साथीहरू। मासु।
माछा देखाइदेऊ।
अनि हामीले चाहिँ आज माछाको तरकारी, आज होइन भोलि बिहान, आज चाहिँ माछा किने, आधा केजी माछा 450मा साथीहरू।
हजुर, बहिनी भित्र होला। गोलभेडा दिनु पर्ने, आधा किलो गोलभेडा।
के भन्दै हिँडेर है सारङ? ए कस्तो चप्पल लगाएर सारङ है?
त्यहाँ चाहिँ होइन, एउटा कुरो अलैँची लगाएको ठाउँमा 29 29 29 सार्ने।
अब
सार्ने।
बन्दैछ लच्छा। रक्षा गुरुङ, प्रियन्सी गुरुङ, सारङ गुरुङ। अनि यो चाहिँ हाम्रो नानी हो, नानी। ओ नानी, ओ नानी भन्न सारङ, नानी भन्। ऊ। बहिनी नि लड्यो त, नानी भन् भने त। छ्या, यो भैँसी त लास्टै कराउँदो रहेछ के। खानु पाएर कराएको, पाएर कराएको।
तिनीहरू भोलि कतिखेर जाने?
हुँ?
त गोर्खा जाने भोलि?
टाढा गयो भने अब बुढा सरलाई फोन गर्नु।
सर फोन गरिरहने, नजाउँ भोलि बिहान पारा लिनुहुन्छ।
ल साथीहरू, हामी खाजासाजा खाएर चाहिँ घाँस काट्न आएको मम्मी र म। हाम्रो मम्मीले फेरि नदेखाउने हुन्छ। सुट के लुगा लगायो, के लुगा लगायो हाम्रो मम्मी, त्यही भएर नदेखाउनु भन्छ के साथीहरू मम्मीले चाहिँ। अब चाहिँ हामी यहाँ घाँस काट्न लगाएको। अब यहाँ हाँसी छ, अब हामी घाँस काट्छौँ। यहाँ घाँस काटेर ऊ एउटा भैँसी छ। ऊ तपाईँले सुन्नुभयो होला नि, कराएको कराएको क्या साथीहरू, खानु पाए नि नपाए नि, एक्लै भएर होला, साथी नभएर होला भन्नुभयो मम्मीले चाहिँ। सो हामी चाहिँ अब यहाँ घाँस काट्छौँ। यति घाँस काटेर फेरि अब हामी घर जान्छौँ। नानीहरूलाई चाहिँ घरमै छोडेर आयो। उता छ हाम्रो घर चाहिँ। यस्तो खतरा भ्यू आयो नि आज चाहिँ। पानी परेपछि चाहिँ यस्तो खतरा भ्यू हुन्छ कि साथीहरू। ल हेर्नु, सबै कोदोबारी, धानबारी, त्यो माथिको रोड हो, यिनीहरू सबै कोदोबारी हो। अनि यहाँ चाहिँ हाम्रो बाजेको टनेला छ। टनेल भनेको तरकारीहरू लगाउने, त्योभित्र चाहिँ अहिले चाहिँ गोलभेडा छ। अनि यतापट्टि आँपको बोट छ, अनि यतापट्टि चाहिँ कागतीको बोट छ। फलफुलै फलफुल छ साथीहरू हाम्रो यो बारीमा चाहिँ। अनि यता करेला यति ठुलो फलिरहेको कि यहाँ, तपाईँ यहाँबाट त देख्दैन रहेछ साथीहरू। यस्तो खतरा भ्यू छ नि। यही हो मेरो माइती गाउँ चाहिँ साथीहरू। ल हेर्नु है, कस्तो खतरा छ। Let's see, let's go. ओ साथीहरू, अब म यहाँ घाँस काट्छु। अनि घाँस काट्ने बेला चाहिँ अब भिडियो बनाउने मान्छे छैन, त्यही हो समस्या। घाँस काटिसकेपछि फेरि म आउनेछु। ल साथीहरू, अहिले चाहिँ म यस्तरी घाँस काट्दैछु होइन। यस्तो मसिनो घाँस भन्छ कि हाम्रोतिर यसलाई है। अनि पहिला पहिला चाहिँ हामी के अरे बच्चा हुने बेलामा यसरी घाँस काट्दै घाँस काट्दै घाँस काट्दै होइन कति धेरै घाँस काट्नु पर्थ्यो कि साथीहरू। पहिला पहिला सानो हुँदाखेरि स्कुल पढ्दाखेरि बिहान नि बेलुका नि सधैँ घाँस काट्नु पर्थ्यो नि त। अनि त्यस्तो बेलामा चाहिँ अनि हामीले चाहिँ के भनेर एउटा इमेजिन गर्थ्यो क्या, तपाईँहरूले पनि गर्नुहुन्थ्यो होला सानो बेलामा है। त्यो घाँस काट्दा काट्दा एकदम बोरिङ भएर क्या साथीहरू, आत्तिएर होइन, यो हामीले चाहिँ यस्तो गर्थ्यो क्या, साथीहरूसँग हुँदाखेरि यस्तो गफ गर्थ्यो कि हामीले चाहिँ होइन, यसरी गरिदिएर घाँस धेरै घाँस काट्नु पर्दा आत्तिँदाखेरि चाहिँ अनि हामीले चाहिँ के गर्थ्यौँ भने यस्तो गरेर यसरी एउटा घाँस काट्दाखेरि चाहिँ जादुबाट के जादु। अनि त्यो बेलामा चाहिँ जादु भन्ने एकदम फिल्महरू चल्थ्यो नि त पहिला पहिला त। हो, त्यो जादुगर फिल्म हेरेर अनि हामीले चाहिँ त्यो इमेजिन गर्थ्यौँ कि म नि जादुगर भइदिए त एउटा एउटा यसरी एउटा घाँस काटेर एक मुठा घाँस बनाइदिन्थ्यो होइन, त्यस्तो भइदिए भनेर चाहिँ हामीले त्यस्तो इमेजिन कल्पनाहरू गर्थ्यौँ कि। सो तपाईँहरूले पनि गर्नुभयो होला यस्तो कल्पनाहरू है। सानो सानो बच्चा हुँदाखेरि बच्चा बच्चा बेलामा चाहिँ त्यस्तो इमेजिनहरू गर्नुभएको थियो होला तपाईँहरूले नि। अनि कसले चाहिँ यस्तो इमेजिन गर्नुहुन्थ्यो कमेन्ट गर्नु होला है। अनि हाम्रो चाहिँ कति कति घाँस काट्नु पर्थ्यो नि त, त्यही हो कि। अनि स्कुल जानुपर्ने छिट्टो छिट्टो काटेर अनि ढिला हुन्थ्यो। अनि त्यो बेला फेरि घाँस काट्नु लास्ट अल्छी लाग्थ्यो नि त। बच्चा बेलामा त त्यही हो नि त, जतिखेर नि खेल्नु पाइदिए हुन्थ्यो होइन, त्यस्तो फिलहरू आउँथ्यो नि त। अनि घाँस काट्नु नपर्दै हुन्थ्यो भन्ने जस्तो फिलहरू आउँथ्यो। अनि त्यो बेलामा चाहिँ हामीले त्यस्तो कल्पनाहरू गर्थ्यौँ कि। अब त्यो सम्भव त थिएन होइन, एउटा घाँस काटेर एक मुठा भइदिने कि, त्यस्तो त्यस्तो कहाँ हुन्छ साथीहरू, हुन्न नि। हामीले चाहिँ त्यस्तो कल्पना गर्थ्यौँ कि। ल अनि आफ्नो बारीमा चाहिँ घाँसै नदेख्ने, अर्काको बारी मात्रै घाँस देख्ने, अनि पुरा चोर्दै हिँड्थ्यो साथीहरू हामी। के। अनि हामी सानो हुँदा चाहिँ लास्टै घाँस चोर्थ्यो क्या साथीहरू अर्काको बारीमा गएर। हो, अनि आज नि भन्न त मिले छैन है, भन्न त के गर्ने होइन, आज नि म अर्काको बारीमै घाँस चोरिरहेको छु क्या साथीहरू। भेडी देख्यो भने मार्छ होला, सराप्छ होला मलाई, यही रहेछ मेरो बारीमा आएर घाँस काट्ने भन्छ कि साथीहरू। सो मैले चाहिँ यहाँ अर्काको बारीमै चोरिरहेको छु अहिले पनि। आफ्नो बारीमा चाहिँ घाँसै देख्दैन साथीहरू, अर्काको बारीमा चाहिँ आ कस्तो राम्रो घाँस रहेछ, अर्काको बारीमा त कस्तो राम्रो फलेको, यस्तो हुन्छ अरे कि साथीहरू। छरछरी राम्रो आफ्नो अनि बाली राम्रो अर्का हुन्छ अरे कि, त्यही भएर होला कि साथी हामीलाई नि होइन। सो अहिले चाहिँ मैले नि यहाँ भर्खरै घाँस चोरिसकेँ, एक मुठा भइसक्यो, म मुठा पारेर जान्छु ल, कसैलाई नभन्नु नि फेरि। सो साथीहरू यसलाई चाहिँ एक मुठा भनिन्छ कि, मैले चाहिँ एक मुठा घाँस बनाएर ल्याइसकेँ, चोरेर ल्याइसकेँ। अब त्यसको बाजे चप्पल त गऱ्यो साथीहरू, हेर्नु त यस्तो छ कि के हो कि मेरो हातै देख्छ कि जतिखेर नि झ्याउ लाग्ने। अब यहाँनिर रहेछ एउटा मुठा, सो म चाहिँ दुईवटा मुठा बोकेर जान्छु है। यही हो साथीहरू हाम्रो चाहिँ भैँसी कराई गर्ने कि यही हो। मान्छे भने यस्तो यत्रो छ नि यो, आमामा कम कराउँछ यो घाँस खान नपाएर। कति सर्ट पो भेटिसक्यो यसले आज मम्मीहरूले।
त्यो केला हान्ने हो त्यो पढ्नै।
यो त माथि घरमा पनि छैन र। के मैले नि अघि यसो हेर्नुपर्छ कि जस्तो लाग्यो। यो औषधि हो कि के हो यो? म एकछिन पढ्छु ल साथीहरू। समृद्धि एम भन्छ, के हो यो? रासायनिक संरचना। एकछिन ल, म यो पढ्छु है साथीहरू। ओके साथीहरू, अहिले चाहिँ रात परिसक्यो अनि हामी चाहिँ घर पनि आइसक्यौँ। अनि यहाँ नानीहरू चाहिँ फुल टिप्दैछ। रात पनि परिसक्यो। सो अब हामी चाहिँ आजको भ्लगबाट बिदा हुन्छ। हामी चाहिँ फेरि नेक्स्ट भ्लगमा भेट हुने बाचाको साथ अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Bye bye guys.